यो चान्चुने हल्ला होइन, यो सीए पढ्नेहरूको हल्ला हो र यो एमसी को हल्ला होइन, आइसी को हल्ला हो। त्यही भएर कुनै टेन्सन छैन। अब केही तपाईँहरूले टेन्सन लिनु पर्दैन, परेको मुन्द्रेले बेहोर्छ। यो अत्यन्तै भव्य आमै पछाडिबाट नि क्यामेरा आयो त, सबभन्दा खतरा भने यही मुन्द्रे रहेछ भन्छ क्यामेरा त आइपुग्यो। आमा यताबाट उता ऋषि पनि फेरि एकदम। अब यो कपाल साँच्चीकै हो कि उहीको? ल अब हल्ला नगर, पर बस्नु नि सम्पूर्ण। कमल खत्री उहाँ कालो कोटमा कालो चस्मा मान्छे आज ढले सिद्धि। त्यहाँ हाम्रो भाइहरू पनि आउनु भएको छ। ल एकदम त्यहाँ बसिरहनु भएको छ, कमलजीलाई एकदम नमस्कार। हामी दाजुभाइ अहिले कमलजी अहिलेको युवा पुस्ताको अत्यन्त चर्चित गायक, धेरै ठाउँमा म उहाँको गीतको बारेमा पनि कुरा गर्छु, आज पनि गरेँ। हामी असाध्यै मिल्छौँ किनभने हाम्रो हाइट पनि मिल्छ। कमलजी त एकदमै अहिले धेरै उमेर खाएको हुनुहुन्न, अलिक बढ्ने अझै पनि आश छ। मेरो चाहिँ बढ्ने आश छैन, सिद्धे छ। मेरो चाहिँ हाइट बढ्दैन, साइज मात्रै बढेर आउँछ। पोहोर किन्दा सर्ट ठिक्क किनेको, अहिले तलतिर बढ्दैन नि, यो त ठिक नहोला भने त अरू केही छैन। अब म आधिकारिक रूपमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब अलिकति सिरियस पनि हुनुपर्छ, यी हाँस्य कलाकार सधैँ जोक मात्रै गर्छ भन्ने हामीलाई आरोप पनि लाग्ने गर्छ। सर्वप्रथम नयाँ वर्ष 2072 सालको उपलक्ष्यमा हुन गइरहेको यो
भइरहेको
हातेमालो समाजको कार्यक्रम, नेपाली विद्यार्थी समूहको संस्थाको यो कार्यक्रम हातेमालो समाज, हातेमालो विद्यार्थी युनियन स्टुडेन्ट हातेमालो समाज, यो कार्यक्रमलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामीले हिजो बागमतीमा सफा गरौँ भनेर हामीले त्यहाँ पनि हातेमालो गऱ्यौँ। बागमती सफा राखौँ भनेर हातेमालो गरेको नेताहरू पनि परे। म चाहिँ बडो संजोगले यस्तो ठाउँमा पुगेको छु जहाँ एकातिर हातेसा मालो गर्ने अथवा मानव साङ्लो बनाउने क्रममा प्रधानमन्त्री, यतापट्टि प्रचण्ड परे, बिचमा मुन्द्रे, अनि यसो गरेर हात समाउनु पर्ने, यता प्रचण्डले कराप्प पारेर समाउँछ नि, यता प्रधानमन्त्रीले समाउँदै समाउँदैन, समाउनै सक्दा रहेनछन्, कहाँबाट समाउने? प्रधानमन्त्रीज्यू हात बागमतीमा फोहोर नफालो भन्ने सन्देश सहितको बागमती सफाई महाअभियानमा हामीले पनि हातेमालो गऱ्यौँ, मानव साङ्लो बनायौँ। तपाईँहरूले पनि यहाँ हातेमालो गर्नुभएछ। म अरू केही भन्दिनँ, तपाईँहरू अहिलेको अत्यन्तै जुझारु युवा युवती हुनुहुन्छ। नेपालमा बस्नु पर्ने हो, तर यता आउनु भएको छ, केही छैन।
पढाइको लागि हो।
अरू म केही भन्दिनँ, मेरो लागि फाइदा छ। तपाईँहरू यहाँ नआए अहिले मुन्द्रे आउनु पाउँथ्यो? त्यस कारणले अध्ययनको लागि आउनु भएको छ। सबैजनाले आफूले सोचे अनुसारको सफलता पाउनुहोस्, म कामना गर्न चाहन्छु। र सीए भनिसकेपछि मैले बुझेको सीए खतरै हो। तपाईँहरू यहाँ सीए पढिरहँदा तपाईँका घरमा छोरी दिनेका लाइन छन्। यहाँ सीए पढिरहँदा घरमा बिहा गर्नु पर्यो भनेर केटाको कुरा ल्याउने पनि लाइनै छन्। दिदीबहिनीहरूले हाम्रो चाहिँ कुरै गरेन, मुन्द्रेले भन्न लाग्छ तपाईँको छोरी सीए पढ्न लाग्यो होइन, हाम्रो पनि सीए पढ्न लागेको छ, उतै छ। र अर्को कुरा मैले बुझे अनुसार सबैभन्दा गाह्रो पास हुनलाई पनि, पढेर चाहिँ सबै कोर्स सकाउनका लागि अत्यन्तै गाह्रो सीए पढ्नको लागि खर्च पनि धेरै लाग्ने होइन। र अरू जस्तो अलिअलि पढेर नहुने, पढे पढै कम्मर कसरी पढ्न पर्ने हो।
पढिसकेपछि जाहिर कन्फर्म फेरि नजाने हो। तर मेरो जरीबुटी टोलमा बस्ने हाम्रो ऋषिराज अधिकारी भाइको बारेमा अहिले कुरा गरौँला। उहाँको र मेरो घरसँगै हो, हामी छिमेकी दाजुभाइ पनि हौँ। म चाहिँ नरेफाटमा बस्थेँ, त्यस्तै टेन्सन भएको थियो एउटा घरमा चाहिँ। छोरो के गर्छ भने, ए छोरो मेरो छोरो त सिए भनेछन्। सिए भन्ने बित्तिकै हत्तनपत्त कुरो छिनिएका छन्। अनि कसलाई छोरी दिएको सिए भन्छ, ओहो सिए भनेछन्। भरे भन्दा त पढेको सिए होइन, सिए त सिए शिवम अधिकारी रहेछ। पढाइ सिए होइन, नाउँ चाहिँ सिए रहेछ। त्यस्तै र अर्को एउटा नेपालभरि कार्यक्रम गर्न जाँदा कहिले नेपालगञ्ज गइन्छ, कहिले कता गइन्छ। अस्ति धनकुटा पनि गएको थिएँ, यता पूर्व पश्चिम काठमाडौँतिर नेपालतिर पनि कार्यक्रम गरिरहेको छु। राम्रा सलक्क परेका, एकदम खाइ लाग्दा चट्ट परेका, हेर्दै रमाइला लाग्ने राम्रा राम्रा युवाहरू कता गछन्, किन छैनन् भने त भए सबै दिल्ली आएको। हेर्नुहोस् त यहाँ कति मजाका सबै, जो हेऱ्यो त्यही राम्रा। युवाहरू कस्तो राम्रा, क्या मजाका। भिडमा सबभन्दा पातलो खोजेर पो उठाएर कम बाठा छन्, त्यसै सिए पढेका छन्। बल्ल अलि अलि मोटालाई त कहाँ उठाउँछन् यहाँका। अर्को फेरि भइहाल्यो बाबु, अर्काको काममा भर हुँदैन, एकदम ठिक छ। अनि यहाँ अहिले सिए पढ्न आउनुभएको र आज कार्यक्रम हेर्न आउनुभएका युवाहरू क्या मजाका जोसिला पढ्ने एकदमै ह्यान्डसम ह्यान्डसम युवाहरू कति राम्रा। युवती दिदीबहिनीहरू राम्रा है, असाध्यै राम्रा। यति राम्रा छोराछोरी पाउने हाम्रो आमाहरू कति राम्रा। फेरि यो कुरो बाले सुनेर चित्त दुखाउन् फेरि, ए म र हामी नभए आमाले मात्र कसरी पाइने। यति राम्रा छोराछोरी पाउने बा पनि राम्रा, आमा पनि राम्रा, र यति राम्रो विषय पढाउने हाम्रा अभिभावक पनि राम्रा, यहाँ पढाउने क्याम्पसका प्रमुखहरू पनि, प्रोफेसरहरू पनि राम्रा। मैले सुने अनुसार हाम्रो अरू विषय जस्तो एकदम क्लासमा गएर पढ्नु पर्दैन रे सिए चाहिँ हो। यहाँ पो सबै जति आज स्टुडेन्ट छ ती सबै स्टुडेन्ट एकैचोटि भनी सुने हो कि। अब आफूलाई थाहा नभएको कुरो मिलेन छ भने पनि ठिकै छ। भने सबै कुरो राम्रो। र तपाईँहरूलाई म विशेष के धन्यवाद दिन चाहन्छु भने पढाइ सँगसँगै यति गहिरो विषय अध्ययन गरिरहनु भएको छ, यति टेन्सन छ, अब सबैले दुःखै गरेर पढ्नुपर्छ। अब बाहिर अरू देशमा जस्तो अलिकति केही उब्रेको समय काम पनि गरौँ, त्यसबाट दुई चार पैसा अलिकति कमाउँ, अनि त्यसैले पढौँ, अझ मिले घरमा दुई चार पैसा पठाउँ पनि भन्ने पनि छ बेलायततिर, जापानतिर, अस्ट्रेलियातिर, युरोपतिर, तर त्यो यहाँ सम्भावना छैन। तपाईँहरू नितान्त बा आमाले पठाउनु भएको खर्चमा पढ्न बस्नु भएको तपाईँहरू विद्यार्थीहरूले त्यसबाट पनि आफूले समय निकालेर र सबैजना हातेमालो गरेर यो कार्यक्रम गर्नु भनेको चान्चुने कुरा होइन। तपाईँहरू सबैलाई म जितु नेपालको तर्फबाट, मुन्द्रेको तर्फबाट धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। म फेरि पनि भन्छु, नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूले सोचेको आँटेको कुरा पुगोस्। मैले केही ल्याएको छैन, गौतम बुद्ध र भगवान पशुपतिनाथको।